Welcome back to my YouTube channel. आज पनि तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी जाँदैछौँ आज चाहिँ ढुंग्रे गढी। तपाईहरु कमला पुल आइपुगेका छौँ। कमला पुल हो यो। विमान धनसरी सडक खण्ड र मदन भण्डारी राजमार्गलाई जोड्दछ यो पुलले भने दुईटा गाउँ कालापानी र डकाहालाई यसले जोड्दछ। भण्डारी राजमार्गबाट हामी उत्तर जानेछौँ आज। हामी यहाँबाट राइट साइड लाग्नेछौँ। यो हो डका बजार, देख्न सक्नुहुन्छ तपाईहरुले। कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। तपाईहरु डका साइडकै हुनुहुन्छ भने कृपया भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। यहाँबाट हामी सिधा उत्तरतर्फ लाग्नेछौँ र हामी पुग्नेछौँ ढुंग्रे गढी। आजको गन्तव्य हाम्रो ढुंग्रे गढी रहेको छ। यतातिर चाहिँ पिकनिक स्पटहरू यताबाट जान्छ, यही बाटोबाट पिकनिक स्पटहरू बनायो भने चाहिँ हुन्छ क्या यतापट्टि। यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ, यहाँ देख्न सक्नुहुनेछ यहाँनिर बुद्धको मूर्ति। तपाईहरु भोलि पर्सि चाहिँ अब कमलाखोज एरियामा गर्मी मौसम सुरु हुन्छ। कमलाखोज एरियामा मात्रै होइन, सबैतिर गर्मी सुरु हुन्छ। र यो गर्मीमा चाहिँ कमलाखोजबाट चाहिँ के अरे गर्मी छल्नका लागि तपाईहरु यता पनि आउन सक्नुहुन्छ। हाम्रो लोकल क्षेत्रलाई पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ। ढुंग्रे गढीलाई पनि हामीले चाहिँ सिन्धुली गढीको जस्तै गरी एक्सप्लोर गरेर यहाँको महत्त्व र इतिहास हामीले चाहिँ फैलाउने हो भनेदेखि यो क्षेत्र जाने ठाउँ भनेकै डका बजार हुनसक्छ। र यही बाटोको आसपासमा चाहिँ हामीले धेरै कुराहरू विकास गर्न सक्छौँ, पर्यटकीय क्षेत्रहरूको रूपमा विकास गर्न सक्छौँ। जस्तो कि अब सिन्धुली गढी के अरे ढुंग्रे गढी आफैमा एउटा ऐतिहासिक क्षेत्र बन्नेछ र यस क्षेत्र वरपरका ठाउँहरू जस्तै झरना रहेको छ, त्यो झरनालाई पनि हामीले यही बाटो मार्फत हामीले जोडेर त्यस क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा हामीले अझै पनि व्यवस्थापन गर्न सक्छौँ भने यो वरपर चाहिँ विभिन्न होटलहरूदेखि लिएर पिकनिक स्पट्सहरूदेखि लिएर आदि कुराहरू बनायो भने चाहिँ अझै अझै व्यवस्थित हुन्छ। हाम्रो दुधौलीका क्षेत्रभित्रका मान्छेहरूलाई स्वरोजगार बन्ने एउटा बाटो पनि बन्छ। र यतातिरका ठाउँहरू भोलि पर्सि चाहिँ अलिक शीतलै हुने गर्छ कमलाखोज भन्दा, त्यसकारण यतातिर पनि अलिकता विकसित बनाउने हो भने एउटा मानिसहरूको गन्तव्य स्थान बन्न सक्छ। यता पनि बाटो बनाउन थाले रहेछ नि होइन, सायद यो बाटो पनि पक्की बन्ने योजना पर्यो होला के, तर थाहै छैन यार। अब बबाल यात्रा सुरु हुन्छ हाम्रो। अनि मनोज दाइ होइन त्यो बालुवा लिएर हिँडेर आएको रहेछ, कहाँ हिँडेको हो? यत्रो यत्रो टिफर हिँडिरहेको छ यार, धुलोले त सासै फेर्न दिएन त। हामी चाहिँ अब झन्डै झन्डै ढुंग्रे गढी आइपुगिसक्यौँ जस्तो लागिरहेछ, किनभने यता संरक्षित क्षेत्रहरू यतातिर यहाँ पिलर गाडेछ संरक्षण गर्नको लागि। र हामी अगाडि यहाँ एउटा यस्तो गाडी पनि यत्रो उकालो निस्किँदो रहेछ यार। म त यो गाडी यहाँ आउँदैन होला भनेको। हामी आइपुगिसक्यौँ ढुंग्रे गढी। ल अहिले चाहिँ हामी ढुंग्रे गढी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ मसँग छ मिलन प्रसाद लुङ्गेली। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ढुंग्रे गढीको यो दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ। नमस्ते, हार्दिक स्वागत छ लुङ्गेलीजी युट्युब च्यानलमा। आज हामी दुधौलीबाट हामी तीनपाटन गाउँपालिका आइपुगेका छौँ। यो दुधौली र तीनपाटन गाउँपालिकाको एउटा बोर्डर साइड भनौँ, यो नजिकै रहेको छ दुधौलीबाट। र यो चाहिँ एउटा पर्यटकीय गन्तव्य पुगेको क्षेत्र हो, जुन चाहिँ सिन्धुली गढीको एउटा पूर्वकालीन अवस्थालाई यहाँको मानिसहरूले बताइरहेको अवस्था हामी पाउँछौँ। हामी ढुंग्रे गढी भन्छौँ। यो ढुंग्रे गढी चाहिँ सिन्धुली गढी बन्नुभन्दा पहिला चाहिँ यो ढुंग्रे गढी बनिएको थियो र यहाँबाट चाहिँ दुश्मनहरूबाट चाहिँ बच्न नसकिने भयो, यहाँ चाहिँ अलिकता असुरक्षित भयो भनेर चाहिँ यहाँबाट चाहिँ पृथ्वीनारायण शाहको फौजी टोलीहरू चाहिँ सिन्धुली गढीमा चाहिँ गएर त्यहाँनिर चाहिँ अड्डा जमाएर बसेको इतिहास रहेको हामीले पाएका छौँ। आदरणीय दर्शक साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, हामीले ड्रोन सटहरू पनि सामान्यतया देखाएका छौँ। यो ढुङ्ग्रे गढीको इतिहास हामी यहीँका मान्छेहरू, यहीँका बासिन्दाहरूसँग पनि बसेर हामी कुराकानी गर्नेछौँ। ढुङ्ग्रे गढीमा आइपुगिसक्यौँ र यहाँ सामान्य जानकारी र त्यहाँको फुटेजहरू हामीले लिएका छौँ र ढुङ्ग्रे गढीको बारेमा चाहिँ अझै पनि बढी जानकारी चाहिँ हामी खोज्ने प्रयासमा छौँ। यहाँ हिँडिरहेका छौँ। एकजना व्यक्तिको नाम हामीले थाहा पाएका छौँ यहाँबाट। त्यसकारण हामी त्यहाँ गएर चाहिँ अझै पनि धेरै कुराहरू सोध्नेछौँ र खोज तलास गर्ने प्रयत्न गर्नेछौँ यो ढुङ्ग्रे गढीको बारेमा।
थाहा हुँदैन होइन कि अब कसरी लिएर आउनु भएको छ भने त्यो हामीले त्यहाँ देखाउँदाखेरि चाहिँ हामी त्यो अब त्यहाँ यो यस्तो आकारको थियो, यहाँ यस्तो थियो, यतिसम्म थियो, यति अर्को थियो, अब यो घर जति अर्को गाह्रो थियो, मेरो आँखाले देखेको।
हजुर हजुर, तल त पुरिएर त माटो छ।
त्यो तै त यस्तो नभन्नु त ढोका थियो, ढोकै ढोका छ त्यहाँ।
ठाउँ ठाउँमा पाइन्छ, त्यो देखिन्छ, इँटा त निकालिसकेको।
अब त्यसलाई चाहिँ राम्रोसँगले त्यहाँ खोजेर कोट्याएर त्यसको एउटा सुरुबाट चाहिँ हामीले त्यहाँको आकृति निकाल्नु थाल्नुपर्छ।
ए निक
त्यो छैन गरेको, यसो फाँटफुट गरेको छ, यसै यो पो रहेछ भनेमा थियो। त्यसलाई राम्रोसँगले खोज्ने बुझ्ने हुँदाखेरि हामीले त्यहाँ गर्नै पर्छ। अब सुरु भएको छ
त्यो संरक्षण गर्न चाहिँ कहिलेबाट सुरु भयो त्यहाँ? पहिला त त्यत्तिकै बेबारिसी नै थियो नि त त्यो त, होइन?
यो अहिले थुप्रै भयो।
बेबारी चाहिँ हाम्रो कति वर्ष भयो हाम्रो त्यो 5 3 9 लाख 5 लाख कति पऱ्यो एकचोटि?
यो पालिका हुँदाखेरि नै, गाविस हुँदाखेरि नै सुरुवात भएको।
ए, यो चाहिँ 10 नम्बर पऱ्यो होइन तीनपाटन?
हजुर,
10 नम्बरमा पऱ्यो त्यहाँ,
ए, त्यो पनि 10 नम्बरै हो त्यो
10 नम्बर हो, 10
10 नम्बर हो।
त्यता पनि 10। ए, त्यो त म त 9 नम्बर भनेको छु नि।
त्यहाँ हामीले तारजाली गऱ्यौँ एकचोटि,
हजुर,
9 नम्बर होइन, नम्बर यता परेन, 9 नम्बर उता परेको।
उता पऱ्यो।
तारजाली गरेर घेरा गरेर राख्यौँ।
ए हजुर,
ढुङ्ग्रे गढी नजिकैको गाउँलाई औल गाउँ भनिँदो रहेछ। हामीले औल निवासी मानबहादुर लायो, तीर्थबहादुर राणा र सिर्जन लामिछानेलाई भेटायौँ। उहाँहरूसँग ढुङ्ग्रे गढीको बारेमा जान्ने जिज्ञासा राखेपछि स्थलगत भ्रमण नै गराएर जानकारी दिनको लागि तयार हुनुभयो।
अनि ल ल देखाइन्छ, हामी जान्छौँ।
त्यो चाहिँ देखाइदिनु पऱ्यो है, त्यो चाहिँ देखाइदिनु, ठ्याक्क ठ्याक्क देखाइदिनु।
ल देखाइदिनु हामी सब
स्थानीयवासीको सहयोगमा हामी ढुङ्ग्रे गढीको थप जानकारी लिनको लागि र यसका इतिहास कोट्याउनका लागि हामी ढुङ्ग्रे गढी भएतिर अगाडि बढ्यौँ।
अवस्थाको बारेमा चाहिँ हामीलाई विस्तृत जानकारी लिने प्रयत्न गर्नेछौँ। अहिले चाहिँ हामीले यो गढीको बारेमा, ढुङ्ग्रे गढीको बारेमा अझै पनि बढी थाहा हुने स्थानीय व्यक्तिहरूसँग चाहिँ हामीले भेट गरेका छौँ। उहाँहरूसँग चाहिँ आज थप जानकारीहरू यहाँको यो गढी मात्र होइन, यो वरपर अरू संरचनाहरू पनि छन्, त्यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
यहाँ चाहिँ चार पाटे आकारको थियो, लामो आकारको थियो। यहाँ चाहिँ बाटो थियो, यो चाहिँ अब खारेर यस्तो भएको है, यस्तै चौडी थियो, यसै गरी चौडी थियो। उता उता जाने बाटो थियो होइन।
यतैबाट थियो बाटो, यतैबाट बाटो थियो,
बाटो चाहिँ त्यो पुरानो बाटो चाहिँ त्यही हो नि फेरि।
ए, बाटो चाहिँ पहिलाको बाटो त्यो हो?
त्यो थियो बाटो यहाँ धसाएको यो चाहिँ।
ए, यो चाहिँ उकालो भयो भने तल धसाएको क्या?
यहाँ चाहिँ यहाँको उ के त्यो बनिरहेको थियो।
ए ए
गोरेटो बाटो
अनि यो आँपभन्दा यता यता पनि बाटै थियो, सम्म यस्तो चौडी नै थियो।
अहिले देखिन्छ वहाँनिर।
ए ए
अनि यता पनि बाटै थियो, चौडी नै थियो। यहाँ चाहिँ चार पाटे आकारको चट्ट टपने चारबाटे आकारको थियो यहाँ चाहिँ।
अल्बो
यहाँ चाहिँ घर जत्रै।
घर जत्रै। अनि त्यो गाडीभन्दा यता हामी यस्तै सम्मै थियो।
यो तल खन्दाखेरि भेटिँदैन होला त्यसको अवशेष, त्यो ढुङ्गाको भेटिँदैन है त्यो।
यहाँ त भेटिँदैन, यहाँ माथि माथि पोछ्याएको थियो, त्यो कता कता के के गर्यो।
ए ए ए ए
त्यो गाडीभन्दा उता चाहिँ अर्को अर्को ठाउँ थियो, त्यसलाई चाहिँ हामीले खारेर अहिले त्यहाँ त्यो टर्च बनाउनु लागेको।
खासै केही पनि डाँडा थियो।
यहाँको कहानी यति है। यो चाहिँ यहाँ चाहिँ चारपाटे आकार थियो, के बस्ने ठाउँ हामी जान्दैनौँ।
ए ए
त्यो
त्यो भनेपछि त्यो चौकी जस्तो।
चौकी जस्तो यसो बस्ने एउटा स्टेज जस्तो थियो, लामै थियो, गजबको थियो।
यो अब यस्तो भन्नु यस्तै थियो क्या, त्यो बनाइराखेको थियो हामीले, त्यस्तो चाहिँ यहाँनिर थियो भनौँ न देख्दाखेरि।
हजुर।
चौताराको आकार थियो, चौताराको आकार
अनि त्यहाँदेखि यसो बाटो पनि
अब उता जाउँ, उता ऊ त्यो डाँडा हेर्नलाई।
ढुंग्रे गढीलाई ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न र प्रचार प्रसार गर्न सुरु गरिसकिएको रहेछ। विगत 3 वर्षदेखि प्रत्येक वर्ष पुस मसान्तबाट माघको 2 गतेसम्म मेला पनि लगाइँदो रहेछ।
हामीले गढीलाई समेटेर हामीले ठाउँलाई डेभलपको लागि चाहिँ हामी सुरु गरेका हो होइन।
ए
अब भोलिको दिनमा गएर यो ठाउँलाई हाम्रो राम्रो होस् भनेर अब एउटा कुनै केही राख्नु पऱ्यो त विशेषता।
अँ
29 गते रातदेखि सुरु हुन्छ, अनि 1 गते 2 गते अनि 3 गते चाहिँ हामी उठ्छौँ।
हजुर। ए
त्यो चाहिँ एकदम जहिले पनि जारी रहन्छ।
यो चाहिँ कहिलेबाट सुरु गर्नुभएको?
हजुर, हामी 4 वर्ष भयो नि छ, 3 वर्ष भयो।
कहिलेबाट सुरु गर्नुभएको? ए
ल गुरु यहाँ हेर्नु न,
ल हेर्नु, यो हामीले बनाएको आकृति होइन।
होइन यो,
यो हामीले खने होइन है,
ल
होइन खने
ए यो पहिलाकै
हेर्नु, अब यता जाउँ, यता।
त्यसो जाउँ
होइन।
त्यो यस्तै हो यो।
खनेको त नयाँ भइहाल्छ नि, यत्रो उम्रेको छ, यो रुख पनि उम्रिरहेको छ। यो हामीले खनेको हो त, खन्दाखेरि त्यो सबै उगर्छ खरे पनि छ हेर्नु त यहाँ
त्यो वरिपरि बाटो छ होइन?
पुरै पुरै
बाटो पनि थियो वरिपरि।
वरिपरि
यताबाट घुमेर अनि माथि एकदम बस्ने एकदम प्लेनसम्म छ।
अब रुख मात्रै भएको हेर्नु न, यस्तो गरी खनेर चाहिँ के बनायो हो हामीलाई
नुहाइ धुवाइ गरेर यहाँ चाहिँ बस्ने, नुहाउने, बस्ने, रमाउने ठाउँ होला भन्ने हामीले चाहिँ त्यही भनिरहेका छौँ अहिलेसम्म।
हो।
त्यतिखेर पानी पानीको संरचनाहरू पानीको जस्तो चाहिँ केही छैन है।
पानीको समाधान यहाँ खोला छ,
यता पानी छ, यता
ए तल खोला छ।
यहाँ खोला छ, त्यही पानी ताने होला ल्यायो होला भन्छौँ हामी चाहिँ।
तान्नु त के बोकेर
ए ए
बोकेर ल्यायो होला। अब यो चाहिँ
यो पुरानै इँटा होइन त?
इँटाहरू पनि छ।
पुरानो इँटा हो यो,
पुरानो इँटा हो यो।
इँटाहरू पनि
यो पछि आएको इँटा होइन।
होइन होइन,
होइन।
होइन होइन, यो इँटा हामीहरूले बनाएको होइन नि।
यो इँटा त अहिले पनि यत्तिकै दह्रो छ है।
ए धेरै डर
इँटा पनि कस्तो क्या, यसो छड्के काटिएको, खोइ त्यो छड्केवाला इँटा कता छ है?
यो त सड्के काटिएको
यो त्यो मिलेको चार कुनावाला होइन।
त्यो सुरमा चाहिँदो रहेछ क्या त्यो छड्के इँटा चाहिँ।
चार कुने पनि थियो,
ए ठाउँ ठाउँ
अनि यो के हो भन्ने कुरा हामीलाई पनि त्यति थाहा भएन।
हेर्नु यो सबै
ल हेर्नु, यो
यो बनेको संरचना भन्ने कुरा
पुरानो इँटा। यहाँ पनि पहिले पनि यस्तो गरेर सबै मिलाएको थियो, यस्तो गरेर मिलेको इँटा थियो। अनि यस्तोमा
पुरै यहाँ बस्ने त एकदम क्या थियो यस्तो चप्की परेको।
यहाँ पनि थियो नि होइन,
चप्की परेको, यो चप्की चप्की पर्ने थियो यहाँ पनि।
यस्तो यस्तो क्रस गरेको होइन,
यो जम्मै हामीहरूले भनौँ न, हामीहरूले भनौँ न, पुरानो पहिला पहिला कसलाई थाहा र त्यो
यो सबै उपकार लगेको
मलाई पनि अलिक याद छ।
के यहीँ बनाए कि त्यो बोकेर ल्याए कि?
यो इँटा हाम्रो खेतमा बनाएको
इँटा इँट गैरा भन्छ, उहाँ खेत छ,
तर हामी
ए
उहाँहरूको खेत छ इँट गैरा भन्ने,
पुरै भट्टा थियो।
ए त्यहाँ भट्टा पनि थियो त्यतिखेर, अहिले पनि छ है।
अहिले पनि छ छ छ छ।
अहिले चाहिँ त्यो ऊ चाहिँ छैन।
खेत बनाएर अब कोही आली लायो, कोही मुनि होला।
फ्याँकिदियो, कोही मुनि पुरियो।
ए त्यो बनाउने ठाउँ
बनाउने ठाउँ इँटा
पहिला आकार त पुरै भट्टै थियो नि,
बाहिरबाट ल्याएको होइन?
होइन होइन, त्यहाँ बनाउने ठाउँै छ त्यहाँ।
पुरै भट्टै थियो,
ए
इँट गैरा भनेर नामै, खेतको नामै इँट गैरा भन्छ,
ए
पुरै भट्टै थियो।
त्यहाँ खोला छ। अनि यो यसलाई चाहिँ गुप्ती खोला भन्छ, यो मुनिलाई।
यो मुनिकोलाई
यो गुप्ती खोला भन्छ।
ठुलै खोला छ होइन?
यो चाहिँ उहिलेकै नाम हो, हामीले राखेको नाम होइन यो।
अलिकति हल्का पानी हुन्छ तर
पानी चाहिँ छ, पानी सुक्दैन अरू बेला।
पानी सुक्दैन, सुक्दैन, पानी सुक्दैन।
ए तपाईँहरूले खाने पानी पनि यही हो है?
यही हो, यही हो। अब उहाँहरूले चाहिँ होइन, हामीहरूले चाहिँ युज गर्ने
यताको टोले
ए यहाँबाट ट्याङ्कीमा लगेर
पानी यही हो। यहाँ तल ठुलो ट्याङ्की छ,
ए
हाम्रो त घरै पुग्छ नि, हाम्रो
अनि त्यहाँबाट हाम्रो चाहिँ धारा जान्छ।
ऊ प्रयोग मोटर सोटर प्रयोग गर्नु परेन, सिधै पुग्यो।
पर्दैन परेन।
सिधै जान्छ।
ए
वरिपरि
यहाँ त
अहिले चाहिँ हामी यो ढुङ्ग्रे गढीको यो एउटा यो चाहिँ
यस्तै यस्तै थियो। यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ चप्की थियो गिटा।
त्यही त ढुङ्गाको इँटाहरू
ठ्याक्कै स्पष्ट थाहा नभएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यो के बनाएको भन्ने कुरा यो अग्लो स्थान छ र वरिपरि चाहिँ बाटो छ र त्यो स्थान चाहिँ के को लागि प्रयोग गरिएको थियो भन्ने थाहा छैन। यहाँ इँटाहरू पनि हामी देख्न सक्छौँ। यहाँ प्रयोग हुने इँटा पनि यही वरपर बनेको यहाँ इटगैरी भन्ने ठाउँमा चाहिँ बनेको भन्ने।
कति लग्यो लग्यो जेठा, मैले पनि त
यहाँबाट छिर्न सकिन्छ?
यताबाट पनि छैन,
यहाँबाट हामी
यहाँबाट छिर्नु ठाउँ, यहाँबाट छिर्नुपर्छ।
होइन 74 साल भयो, 74 सालमा स्थानीय तहको चुनाव भयो।
यहाँ यसरी बाटो थियो पुरै उता। अब तल्लो दरबारमा जाने बाटो रहेछ भन्छौँ हामी चाहिँ यहाँबाट।
खनेको होइन, हामीले खनेको होइन, यो पहिल्यै त्यस्तो थियो अलरेडी।
ए यो बाटो चाहिँ है,
अब अलि अगाडि गएर यो दरबारमा जाउँ।
बाटो पनि फरक
जस्तो परको बाटो थियो नि
यो चाहिँ यसरी गढी जाने, घुम्दै घुम्दै माथि जाने होला होइन बाटो।
के हो यो बाटै
छैन हो कि मान्छे
पुरै चिहान डाँडा भन्छ यसलाई। अब चिहानै चिहान थियो,
यसलाई चाहिँ चियान डाँडा। ए यहाँ चियान।
चियानहरू सबै त
पुरै यता त चिहान थियो नि।
ए त्यताको चियान है।
अनि अहिले चाहिँ हामीले रोकेर मात्रै
ए
अब हामी यो मेन दरबार आइपुग्यौँ।
हामी चाहिँ अहिले दरबार आइपुग्यौँ होइन, गढी,
यो एउटा दरबार यहाँ छ, एउटा वहाँ छ।
ढुङ्ग्रे गढी।
ढुङ्ग्रे गढी दरबार यही हो।
त्यो गोली लागेको ढुङ्गाहरू भने चाहिँ यस तल्लो दरबारमा।
यो
तलै छ त्यो त, तलै
अहिले तलबाट देखिन्छ।
ए
अब ढुङ्गाहरू त अब अहिले छ छैन, तर
ढुङ्गा
पहिला चाहिँ देखेको हामीले।
पल्टा जस्तो पनि भर्खरै हेरेको सम्झेछ।
अब यो हेर्ने, यो चाहिँ यहाँ मैले थाहा पाउँदाखेरि
हजुर।
यति अग्लो थियो है,
यो अझ यो धेरै अग्लो थियो। यो उयो लगभग यो टाटीबिरीको हाँगा बराबर अग्लो थियो हौ।
ए यति यति थियो है। ए
त्यो हामीले को कोले भत्कायो, त्यो सकियो। त्यो यहाँ अग्लो थियो। अनि यहाँ पुरै इँटा यस्तो चप्की परेको जम्मै निकालेको हेर्ने सबै।
हजुर। ए
अनि यो चुचा एउटा, त्यो दुईवटा, त्यो तिनवटा, चारवटा, पाँचवटा, त्यो छवटा, त्यो सातवटा, यो आठवटा। आठवटा कतिवटा चुचा छ है गर्नु।
8 कुना। ए यस्तो यस्तो।
उही गढीको जस्तो हो त्यो सिन्धुली गढी जस्तो
ए कुना त्यहाँ कुना।
यो त हामीले त्यो नजानेर जस्तो बनायो, चुचो चट्टै यस्तै चुचै थियो।
ए पछि बनाएको हो यो।
होइन।
होइन, हामीले त्यो ढुङ्गा छन्क्याइदिएको।
ए
यहाँ त यस्तै यस्तै मोदलम त थिएन नि त, अलिक चुचै थियो क्या।
ए
उता हेर्नु हिँड्नु न उता उता
यसै यस्तै चट्ट चट्ट चुचो
अनि त्यो हामीले बनाउनु भएको यत्रो भइसक्यो हेर्नु, यहाँ हामीले रोक्यो होइन यो।
त्यतिखेरैको है।
अनि कहिलेदेखिको यो यस्तो छ। अनि
यस्तो पुरै यहाँ पनि यहाँ पुरै चप्की थियो ढुङ्गा इँटा।
ए
यहाँ हेर्ने चप्कीवाला यहाँ यो चुचा यस्तो राम्रो चुचा, ऊ त्यो त्यसै गरी होइन हुँदैन, यो होइन, यो चुचा बनिएन चुचा बनिएन भन्दा भन्दा हामीले ऊ त्यो यो त लगभग मिल्दोजुल्दो भयो, त्यो यता मोडियो, उता जानुपर्छ, यस्तो हुनुपर्छ हो कि होइन।
ए ए हो।
त्यो एकचोटि हामीले संरक्षण गर्नु भनेर गर्दाखेरि भत्किएको थियो क्या यो, त्यो बाङ्गुडो भत्किएर ऊ तल पुगेको थियो।
ए
त्यत्तिकै
ए त्यो चाहिँ बाटो, गेट रहेछ,
बाटो छ त्यहाँ, बाटै तल त यस्तो यस्तो भर्याङ थियो त्यहाँ, सिँढी।
सिँढी थियो।
यतापट्टि रोड देखाउनै अहिले तपाईँलाई।
त्यो
यहाँ चाहिँ यस्तो तह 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 थियो है, अझै पनि छ यहाँ, खोज्दा भेट्छ।
यहाँनिर।
यो तह तह छ यहाँ, भर्याङ हिँड्ने सिँढी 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 छ यहाँ।
ए भर्याङ जस्तो सिँढी। ए
अनि पुरानो आकारको इँटा पनि यहाँ पाइन्छ।
यो घर हुँदा चाहिँ तपाईँहरूलाई थाहा छैन, यहाँ भएको घर भन्नुभएको थियो नि, त्यो चाहिँ थाहा छैन है।
के थाहा यो गाह्रो चाहिँ यति यति अल्गो थियो, यति यति अल्गो थियो यहाँ।
ए
पुरानो आकारको चाहिँ यहाँ नभत्किने यहाँ पाइन्छ।
यहाँ आउनु त हेर्नु, पुरानो सिस्टम यो
यहाँ हेर्नु त,
ए यस्तो
आकार हो।
त्यतिखेरै ओछ्याएको हो यो।
त्यतिखेर ओछाएको यस्तै सिस्टम थियो,
हो, हामीले जम्मै हामी को कोले निकालेर लगायो हो क्या यो चाहिँ आकृति हेर्ने।
पुरै थियो, पुरै यही सेमै यही
यस्तो सेम होइन,
ए
पुरै थियो,
अब यो त मिलेको थिएन,
यो तल सबै पुरै यसरी ओछ्याएको।
पुरै थियो, पुरै थियो।
पुरै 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 थियो पुरै।
यो माथि, यो माथि, यो तल पुरै यस्तै हो, आकार यस्तै।
हजुर हजुर। ए
यहाँ पनि थियो पुरै।
त्यहाँदेखि यो माथि पनि, यो तल पनि पुरै थियो। यो त अल्गो थियो नि त, यो त भत्केर हाल्यो।
यो त्यति अल्गो थियो मैले देख्दाखेरि यो यहाँ यति थियो अल्गो थियो। यो चाहिँ भत्काएर नाश। ल आकृति यही हो इँटा ओछ्याउनेको चाहिँ।
यहाँ चाहिँ यति बाँकी रहेछ।
के थाहा अब होइन
यो त सर्ट कोट जस्तो हुन्छ नि, सर्ट कोट त्यस्तो खालको,
त्यस्तो वाला
हेर्नु न जम्मै यहाँ
त्यो रेखी हाल्छन् नि, रेखी हाल्दाखेरि
रेखी
हो, त्यही रेखी, त्यस्तै रेखीवाला क्या यो
त्यस्तो बनाउनुको अर्थ चाहिँ के थियो अब?
त्यो खालको होइन। अब
दरबारको त्यो उनीहरूको बनाउने सिस्टम होला, सिस्टम।
सिस्टम होला।
हामीले पनि डिजाइन बनाइन्थ्यो घरै त्यस्तै होला जहाँसम्म लाग्छ होइन।
अनि त्यो बाटो फेरि पुरै राउन्डै थियो नि यता त, अब बाटो खनेर भत्काइहाल्यो है।
वरिपरि यसको जाने गेट भनेको चाहिँ त्यो एक ठाउँ मात्रै रहेछ होइन, छिर्ने बाटो, छिर्ने आउने अरू ठाउँ त्यस्तो खालको थिएन,
पुरै राउन्ड थियो यता बाटो। यता पनि थिएन र है कान्छा? ए थिएन थिएन हौ, त्यहाँ मात्रै हो।
त्यहाँ मात्रै थियो।
अनि
कुनै कुनै ठाउँमा चाहिँ तपाईँहरूले त्यो भत्केको ठाउँमा चाहिँ बनाइदिनु भएको हो, नत्र जस्ताको तस्तै छ नि होइन यो
हामीले बनाएको त्यति मात्र हो, त्यो पनि मिलेको छैन त्यो।
त्यहाँ। ए
त्यो मिले भन्यो उता
हामीले त यहाँ
यो कुना कुनाबाट चाहिँ उ गर्ने ठाउँ थियो कि?
बाटो रहेछ।
त्यो कुना कुनाबाट यस्तो पनि थियो सर, यस्तो पर्ने, यस्तो पर्ने, यसरी
हजुर।
त्यहाँ दुलो पनि थियो कि बाजे,
गाह्रो माथि यसरी पल्थ्यो क्या।
यहाँ पुरै पुलिस बस्ने हो थियो क्यारे क्या हिसाब किताब।
कुना कुनामा। यो कुना कुना भनेको चाहिँ त्यो गोली हान्ने ठाउँ होला कि?
यो कुना कुना चाहिँ गोली हान्ने ठाउँ त होला नि। अब यहाँ दुलो दुलो थियो।
त्यो दुलो भएको छ।
त्यस्तै देखेँ त त्यही अहिले पनि कोही अब ब्यारेकहरूमा गएर त्यस्तो खालको कोहीहरू देखाउँछ नि।
त्यो सिमेन्टीको उयोहरू
अब यो बाटो यही हो होइन।
हजुर, यहीँबाट।
अब अहिले त यो त भत्केर यो यस्तो भएको होइन।
हजुर,
यता चाहिँ यो उँधो चाहिँ यस्तै नै हो भन्ने हामीले अनुमान गरेर यो चाहिँ भत्केर पुर्यो बाटो। मेरो
ए
बाटो थियो नि होइन है,
हिसाब किताब बाटो
थियो बाटो।
थियो
थियो बाटो थियो, अहिले पनि छँदैछ।
बाटो त वरिपरि क्या जहीँ पनि थियो,
तपाईँले भन्नुभयो अनुसार चाहिँ यहाँबाट के भन्नुभएको थियो नि, गोली हान्दाखेरि हजुर
गोली हान्दाखेरि
चुरे कट्दैन थियो अरे भने सुने है बुढा उखान।
चुरे नकट्ने,
कमला नकट्ने,
कमला नकट्ने।
कमला नकट्ने
कमला नकट्ने
तर उता हान्दाखेरि चाहिँ यहाँ ठ्याक ठ्याक आइपऱ्यो, यता छिर्ने रे गोली।
ए
लम्बा जाने। अनि लास्टमा विकल्प आफ्ना जोगिन चाहिँ
भने
ए
केराको थम्मा मैले कुरो गरेँ नि,
अनि यहाँ पुरै
हजुर
त्यो केराको थम्मा राखेर
गाडी राखेर
ए ए
उहाँबाट छर्लङ्ग त्यो नैनासुतको कपडा भने सेतो हुन्थ्यो पहिला।
ठाउँ चाहिँ यही वरिपरि यसरी राखिदिने।
यही हो, यहीँ अरे यसरी यहाँ पुरै राखिदिएको अरे, यहाँ पुरै राखिदिएको अरे।
ए के केराको थम्मामा लुगा ओढाइदिने।
केरा थम्मा लुगा लगाएर टक्क पारेर उहाँ हेर्दा मान्छे छ नि त।
अँ
अनि हानेर उताबाट गोली दिएको दिएको छ, तर यहाँ सबै ढालिसक्यो, ल त्यहाँको निर्मूलै भइसक्यो भनेर उनीहरू आउँदा त छैन मान्छे।
अँ अँ ए
अनि त्यहाँबाट खोज्दै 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 जाँदा गढीद्वारामा पत्तो लाग्यो अरे, सिन्धुली गढीको।
सिन्धुली गाडी
ए
100 मिटरको दूरीमा दुईवटा गढीका संरचनाहरू रहेका छन्। 8वटा कुना भएको गढी माथि छ भने अलि तल 6वटा कुना भएको गढीका संरचनाहरू भेटिन्छन्। यो संरचना किन यसरी बनाइएको हो भन्ने कुनै यकिन तथ्य भने भेटिँदैन। समयमा नै संरक्षण नहुँदा यी दुवै गढीका संरचनाहरू हराउँदै गएको देख्न सकिन्छ।
तिनवटा, अनि त्यो चारवटा,
यता तिनवटा। हजुर,
त्यसलाई पाँच
त्यो पाँचवटा, यसले छवटा, छवटा आकार।
ए यो ढुङ्गा भने चाहिँ त्यही हो कि गोली बन्ने, आड लाग्ने भन्ने
आड लाग्ने ढुङ्गा यस्तै थियो, यही आकारको ढुङ्गा विशाल विशाल थियो यस्तो।
यो चुचो त यस्तो कुनामा राख्ने ढुङ्गा हो यो चाहिँ।
तर माथि प्वाल ठ्याक्कै यही आकारको थियो क्या, यस्तै आकारको थियो।
यसरी। ए
तर यो चाहिँ ढुङ्गा फेरि यहाँ चुचोमा लाग्ने हो नि यहाँ।
होइन लाग्ने त हो, तर त्यो यो गाह्रोमा चाहिँ प्वाल चाहिँ यो आकारको
त्यो कुना, यो चाहिँ कुनामा राख्ने ढुङ्गा।
राख्ने त्यहाँ ठ्याक्क हो क्या,
कुनामा राख्ने ढुङ्गा यो।
कुनामा राख्दै राख्दै गएर अनि ठ्याक्क आफूलाई कतिमा चाहिन्छ त्यो खालको दुलो ठ्याक्क यो हुनु पर्यो।
ए
यस्तो आकारको। अहिले पनि
यो त
यहाँ हेर्ने, यहाँ हेर्दै थाहा भइहाल्छ नि, यस्तो गोल हो।
ब्यारेकहरूमा पनि यस्तै आकारको छ नि त,
यसरी कुदेर राखेकै,
पुरै यो कुना कुना बसेर हान्ने त होला नि। अब ए ठ्याक्क
यो त पछि यसरी राख्यो होला होइन?
होइन? यो त हामीले पछि राखेको,
यता यी खेलेको नि जिन्दाहरूले
पछि राखेको।
तर पहिला
उहाँहरूले
पोलिरहेको।
गाह्रोमा चाहिँ यस्तो, यो त अर्को थियो नि त,
बनाइदिएको
यहाँ कता थियो क्या यस्तोहरू, यहाँ कहाँ कहाँ यो यहाँ यसको छिर्ने ठाउँ।
अर्कोमा यति यतिमा यस्तै थियो, यति यतिमा
यो चाहिँ यहाँभन्दा उता होइन, हो कि होइन?
हजुर, यो चाहिँ अन्तिम।
यो चाहिँ यहाँभन्दा उता होइन। यो चाहिँ रखाइ अलि हामीले मिलेन होला भन्छौँ। यो यसै गरी नजिक त छैन नि अरूको, हो कि होइन?
एकचोटि
राखेको त हो, के मिल्नु।
अलि टाढा छ, अलि टाढा छ, अलि यस्तो आएछ कुनातिर।
यो त हामीले आफू अन्दाजले राखेको त हो,
यो त के उसले त्यतिकै बनाएको हो। अनि यो यसै गरी हेर्नु, यो आफै आकृतिको कति राम्रो मिलेको छ, हो कि नि है?
ए टक्क छ।
भोलि हामीले तपाईँको खोलाउँदाखेरि हेर्दाखेरि यो क्लियर छ, हामीले एकचोटि हेरेको।
हजुर, पुरातत्वविदहरूलाई ल्याएर यहाँ चाहिँ उत्खनन गर्ने हो भने
अनि तपाईँको के छ भने यसको डिजाइनहरू चाहिँ निकालेको छैन कि हामीले, कति के छ भन्ने कुरो।
यसको त हामी चाहिँ मदनमा गरिरहेको थियौँ, पहिला ओरिजिनल प्रकृतिको चाहिँ पहिला खोज्ने हो। यो त भत्केको थप थप राखेन हो यहाँ हामीले।
त्यतिकै यस्तो रहेछ भने त्यो अनुसार हामीले लाउनु त यसो गरी भनेर राखिदियो भने राखिदियो हो।
त्यतिकै यस्तो।
तर यो चाहिँ माटो तपाईँको यहाँको झरेको माटो यहाँ भरिरहेको छ।
तर वास्तविक यो चाहिँ लगभग मिल्दो जुल्दो छ, यहीँ लास्टै छ त यहीँ हेर्नु चाहिँ लास्टै छ यहाँ कुना
होइन त्यो त होला, कुनै ठाउँ त्यस्तै ठाउँ परेको होला, कुनै ठाउँमा चाहिँ हामीले अब
उहाँ हाम्रो उहाँ सिन्धुलीको र यहाँको सेम एउटै हो क्या यो ऊ चाहिँ।
यस्तो परेको छ यस्तो।
हजुर
तर अलिकति यो ठाउँलाई चाहिँ के छ भने अलिकति
तर यहाँ चाहिँ बाटो चाहिँ यता यता वरिपरि रहन्छ।
यता त थिएन है बाटो, होइन?
प्राथमिकता पनि छैन र के
यसो सोच्दा
हो त,
छ भने
पनि ठिकै होला नि।
अब भयो 2-3 वर्ष त भयो यसलाई अलिकता प्राथमिकता भयो।
अब भयो होइन।
सबैभन्दा माथि 8 कुना भएको गढी, अलि तल 6 कुना भएको अर्को गढी र त्यसभन्दा तल आड लाग्ने ठाउँ अर्थात् दुश्मनको गोलीबाट जोगिने स्थान र दुश्मनलाई निहाल्ने र आक्रमण गर्ने स्थान रहेको छ। यस स्थानमा दुश्मनको गोलीबाट लागेर चोट भएको दुईवटा ढुङ्गा अझै पनि देख्न सकिन्छ।
सडक निर्माणको कारण यस क्षेत्रका केही भागहरू नष्ट भएको छ भने केही भागहरू अझै पनि भेट्न सकिन्छ।
आड
आड, यसलाई चाहिँ आड भनेको उताबाट आएको गोली छेक्ने, यताबाट हान्ने।
छेक्ने, आड लागेर गोली हान्ने रहेछ भनौँ न, आड लागेर गोली हान्ने पुरै यहाँ
यता यस्तो भयो, यता चाहिँ खाली थियो तल चाहिँ।
यहाँ उयो त्यो त्यस्तै बस्ने हिँड्ने ठाउँ थियो, दोहोरा हिँड्नु सक्ने मान्छे थियो, बाटै यही थियो बाटो। अनि यसो गरी बाटो गएर होइन यता आउनु न, यसै बाटो थियो होइन, यो त भत्काएर त कहीँ केही भिर भयो है, यसै थियो बाटो।
हजुर, हजुर,
ल हेर्ने गाह्रो हेर्दै आउनु न, होइन होला मिल्यो एकदम यस्तो यस्तो तिरकुटी अहिले माथि ढुङ्गा थियो नि, सेम त्यस्तै मोहरीको दुलो थियो क्या, ठ्याक्क यहाँ गाह्रोको हेर्नु गाह्रो लाग्यो यसै।
ए हजुर, ए
यो आड भन्दा रहेछ यहाँ पुरै थुप्रो थियो थुप्रो।
ब्रिटिस सेनाहरूलाई रोक्ने आड,
अनि यहाँबाट चाहिँ यस्तो गरी मोडीको बाटो थियो है, यता यता घुमेको बाटो थियो, यता जाने।
ए ए तल जाने बाटो,
यहाँ त्यो त भत्काएर तल पारेर यस्तो थियो नि, राम्रै थियो नि।
ए बाटो थियो उता हेर्नु होला तल।
यस्तो गरी मोडिएको बाटो उता गएर यसो गरी घुमेर यसो गरी जाने बाटो थियो। चाहिँ कतिचोटि हिँडेको यहाँ दोहोरा आउने जाने ढाक्रेहरू बाटो थियो, यहाँ पुरै होल थियो क्या दुलो।
ए ए ए यहाँ ढुङ्गाहरू पनि थियो होला ठुल्ठुलो होइन?
ढुङ्गा त खासै थिएन, गाह्रो क्या त्यो टक्क पर्ने गाह्रो थियो।
थिएन। ए यो चाहिँ यहाँबाट चाहिँ सेनाहरूलाई चाहिँ नेपाली सेनाहरूले चाहिँ भनौँ न चाहिँ पृथ्वीनारायण शाहको सेनाहरूले चाहिँ यताबाट चाहिँ गोली हान्ने ठाउँ हो यहाँ हो भन्ने चाहिँ हामीले यहाँ थाहा पाएका छौँ। र यसलाई चाहिँ खास गरी चाहिँ आड भनिँदो रहेछ। र यहाँ साना साना ढुङ्गाहरू अनि त्यसै ठुल्ठुला ढुङ्गाहरू चाहिँ मिलाएर राखिएको र यहाँनिर चाहिँ हिँड्ने बाटो थियो। अहिले चाहिँ यहाँ अब प्राकृतिक विपदहरू के के हुँदाखेरि चाहिँ यहाँनिर ढुङ्गाहरूले यहाँ चाहिँ छेकिएको छ। र यस्तो गाह्रो बाटो चाहिँ सेनाहरू रोक्नको लागि, सेनाहरूलाई प्रहार गर्नको लागि बनाइएको।
पादेखि
उहाँ पनि छ सर, उहाँ पनि छ।
पहिला यो चाहिँ गोली लाग्ने ढुङ्गा, त्यो कुन चाहिँ हो त त्यो गोली लागेको ढुङ्गा चाहिँ?
त्यो जम्मै हान्दा हान्दा त्यो सबै हो त्यो।
घेरा घेरा छ नि, हो त्यो घेरा घेरा गोलीले काटेको अरे।
ए त्यो ए यसरी लागेको गोलीले।
हजुर, गोलीले
ए
उताबाट हान्दाखेरि
काटेको यस्तो थियो नि त त्यो ढुङ्गा त,
ए ए
यो त ऊ यसरी टाँसेर गएको थियो नि ढुङ्गा
अनि यताबाट यसरी काटिएको छ।
ए
माथितिर,
ढुङ्गा त यस्तो थियो त्यो।
ए ए
यो त झरेर पो त्यहाँ भएको, यो त ऊ वहाँ थियो, ऊ त्यो ढुङ्गा
अनि यहाँ चाहिँ ल्याएर राखेको चाहिँ
त्यो भित्तामा होइन?
ऊ त्यो भित्तामा थियो, हो त्यो भित्तामा थियो,
ए त्यहाँ पनि छ ढुङ्गा लागेको, गोली लागेको।
छ, त्यहाँ पनि छ। अलि परतिर छ, अलि वरतिर छ यो।
ए
अलिक परतिर पनि छ,
परतिर छ, अझै पनि छ त्यो परतिर त्यो अमलाहरू।
जाने हेरौँ है।
भनेपछि आड लागेर हाम्रो के अरे नेपाली सेनाले यताबाट उता हान्यो, उताबाट त्यहाँ ठोकिएको।
उताबाट हान्दाखेरि ऊ त्यहाँ ठोकिनु पुगेको थियो त्यता।
ए ए ब्रिटिसले हानेको।
ब्रिटिसले हानेको थियो, यहाँ लगाएको ब्रिटिसले हानेको थियो, यहाँ लगाएको।
ल ब्रिटिसले उहाँबाट उताबाट आएको गोली यहाँ लागेर उता छिरेको।
आकारहरू मिल्छ क्या यो छिरेको त्यो मिल्छ त है सर आकारहरू।
छिर्नु त त्यो छिर्यो यहाँ
मलाई त ठिक लाग्छ। अब यो त अब सरसमाको मेरो यो दुईवटा तछारिएको
यो पनि
यो यहाँ
तोपले हानेको गोलीहरू होला नि,
यहाँ हेर्नु, यहाँ है, यहाँ यो त मान्छेले खोलिदियो होला र, यिनीहरू त होइन नि,
मान्छेले किन खोल्थ्यो होला र है?
मान्छे खोले होइन होला त्यो मान्छेलाई यो खोल्नु
कसले खोला होला मान्छेले? उनीहरूले उहाँबाट हेर्दाखेरि यहाँ टरक्क देख्यो क्या, टाढोबाट हेर्दाखेरि है। यो त अलिकति निशाना देख्यो नि, यो जङ्गल त रहन्छ त्यतिखेर हिसाबको त
त्यतिखेर जङ्गल रहन्छ।
यहाँ जङ्गल थिएन,
के हुनु, जङ्गल हुने भने त्यो दरबारभित्र त्यत्रो रुख हुन्छ त, जङ्गल त थिएन नि।
त्यही त।
हौ त्यहाँनिर थियो त्यो ढुङ्गा चाहिँ।
यही हो बाटो, यहाँ अलिकति
ल यो त प्रत्यक्ष हो नि, खिच्नु भयो नि राम्ररी है, खिच्नु है।
सामु सामै पऱ्यो नि त्यो ढुङ्गा र यो ढुङ्गा यहाँभरि चाहिँ सामु सामै पऱ्यो नि।
यहाँ थियो,
सामु परेपछि ठ्याक्कै
भनेपछि यो गोली चाहिँ कहाँबाट हाने होला त?
चुरेबाट हानेको।
चुरे
चुरे,
सूर्य थाहा छैन
कमलापारी भन्छ,
कमला पारी,
काला पानी
कमलापारी।
काला पानी,
अनि त्यो फाँटी पनि थियो नि, फाँटी पनि थियो त्यो बेलासम्म, अहिले त छैन।
हान्दाखेरि चाहिँ ठ्याक्कै
फाँटी।
त्योभन्दा यतापट्टि थियो अरे उनीहरूको बस्ने ठाउँहरू।
ओ ब्रिटिसहरूको चाहिँ कहाँनिर भन्नुभयो?
ब्रिटिस यो कालापानीबाट जाँदा माथि डाँडामा चुरे डाँडा निस्केपछि एउटा फाँटी थियो पहिला,
ठुम्का देउराली पनि छ नि त्यहाँ अहिले पनि छ।
ए देउराली छ छ छ।
देउराली पनि पनि होला अहिले। हामी धेरै वर्ष छैन।
यस ढुङ्ग्रे गढीको लिखित ऐतिहासिक दस्तावेज कतै पनि नभेटे पनि यस क्षेत्रको भग्नावशेष हेर्दा निकै चाखलाग्दो संरचनाहरू बनेको बुझ्न सकिन्छ। यस ऐतिहासिक ढुङ्ग्रे गढीसँग सम्बन्धित कहानी स्थानीय तीर्थबहादुर राणा यसरी बताउनुहुन्छ।
र यो हिजो ब्रिटिससँग हाम्रो नेपालले लडाइँ गरेको रे, हाम्रो यो ढुंग्रे गढी भन्छन् अहिले यहीँ हजुरहरूले देखाएर हामी आइसक्यौँ।
हजुर।
र यसमा हाम्रो यहाँ गढी थियो रे, यहाँबाट गोली हान्दा कमला नकट्ने।
हजुर।
र उहाँ चुरेबाट अघि पनि मैले कुरो गरेँ, चुरेमा ठाँटी छ, ठाँटीभन्दा यता पूर्वपट्टि उनीहरूको बसोबास गर्ने थियो अरे, स्थान थियो अरे यो ब्रिटिसहरूको चाहिँ।
हजुर।
र त्यहाँबाट गोली हान्दाखेरि यहाँ लागेको लगभग चिनो पनि हामी देखायौँ।
हजुर।
र अर्को कुरो मैले माथि के भने अब यहाँ जित्नु यो डाँडै उहाँबाट जब तोप चल्यो कि यो डाँडै हल्लिन्थ्यो अरे, यसरी दगदग हल्लिन्थ्यो अरे।
हजुर।
र यहाँ के को यहाँ देउताको पनि कमजोरी अरे, र यहाँ पानीको पनि कमजोरी अरे भने हाम्रो हजुरबाहरूले भनेको हामीले यो कुरो सुनेको।
हजुर। ए ए देउताको कमी भन्नाले देउताको बसोबास नभएको ठाउँ।
र नभएको कम भएको यो ठाउँमा, यो कम भएको ठाउँ अरे।
ए
र पानीको पनि काठमाडौँभन्दा एक तोला घटी पानीको ऊ के भन्छ पानीको प्रेस त्यति कम छ अरे यहाँ भनेदेखि
ए हजुर हजुर। यो चाहिँ तपाईँहरूको हजुरबाहरूले भन्नुभएको कुरा।
यो हजुरबाहरूले हामीलाई सुनाउँथ्यो यसरी।
ए
अनि त्यसो गर्दा गर्दा अनि त्यो अनि यहाँ लडाइँ गर्दा गर्दा कति वर्ष बस्यो कि अथवा कति के बस्यो है, त्यो चाहिँ सबै कुरो प्रष्ट थाहा भएन।
हजुर।
र यहाँ अब जित्नु नसक्ने, यो जब जमिन हलिएपछि यहाँ जित्न सकिँदैन भनेर उनीहरूको आत्मा भएछ अरे।
हजुर।
अनि त्यहाँबाट हामी त भाग्नु पर्यो।
हजुर।
अब भाग्दाखेरि त यहाँ अब हामीले एकछिन गोली नचलाउने उनीहरू आइहाल्ने भयो।
आइहाल्ने। हजुर।
र यहाँ चाहिँ अब अलि अड्याउनुको लागि यसरी केराको थम्मा र चाहिँ अब चोके गाडेर अनि सर्ट केराको यसरी हालेर अनि ट्याक्क नैने सुतको कपडा लगाएर उहाँबाट देख्ने गरेर यहाँ पुरै नक्कली सेना देखाइदिएर अनि यहाँ राखेर उनीहरू चाहिँ भाग्नु भएछ उहाँ।
हजुर। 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 नक्कली सेना।
अनि गढी सिन्धुली गढी गएर, अहिलेको सिन्धुली गढीमा गएर चाहिँ बस्दाखेरि उनीहरू पछ्याउँदै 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 गएर त्यहाँ पत्तो लाएर अनि अब सिन्धुली त्यहाँ पनि लडाइँ भयो।
अहिलेको सिन्धुली गढी। हजुर। त्यहाँ पनि लडाइँ भयो। हजुर।
अनि माथिबाट चाहिँ यसरी ढुङ्गा हान्ने, अनि त्यतिखेर अरिगालहरू धेरै हुन्थ्यो अरे।
हजुर। हजुर।
अनि अरिगालको गोलामा ढुङ्गा हानिदिएपछि त त्यहाँ तलबाट आएको सेनालाई त सबै टोक्यो।
टोक्यो।
अनि झार यसरी भाग्नु भने झार समय त्यो सिनुले पोल्ने, अनि माथिबाट त्यो अरिगाल टोक्ने।
हजुर।
ओहो, यहाँ नेपालमा त बहुत माखी के अरे बैरी है, यी जङ्गल भी बैरी है भन्दै त्यहाँबाट फर्किँदै लखेट्दै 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 लग्दाखेरि यी सात समुद्र पारी तारेर आएको र ब्रह्मपुत्र पारी तारेर आउँदाखेरि आएर तारेर तर सिमाना राख्न बिर्सियो अरे।
ए
अनि जयनगर आउँदा एउटा सानो बुढी मान्छे रहेछ अरे, एक्लै रहेछ अरे। अनि बाबु तपाईँहरू कहाँ गएर आउनु भएको भन्दाखेरि हामी त यहाँ अब नेपाल यो ब्रिटिसलाई चाहिँ हामीले लडाइँ गरेर जितेर यो सात समुद्र पारी यो ब्रह्मपुत्र पारी तारेर आएको भनेर भनेपछि, ओहो बाबु त्यसो तपाईँहरूले सिमाना कहाँ राख्नुभयो त भनेर भन्दा त्यतिखेर झस्याङ्ग भएछ अरे।
सिमाना राख्नै भुल्यो।
सिमाना राख्नु पनि भुल्यो। अब के गर्नु त, फर्केर जाउँ भने कति महिना लागेर गएको ठाउँ के गरी पुन फेरि मार्ला, डर पनि भयो।
त्यही त हो।
अनि अब यहीँ नै अब दक्षिणको लागि जयनगर सिमाना, पश्चिमको मेची, पश्चिमको महाकाली, पूर्वको मेची भनेर, अनि उत्तरको चाहिँ हिमाल भनेर यसरी सिमाना लगाएको त्यतिखेर कुरो अरे भनेर हाम्रो हजुरबाहरूले भन्थ्यो क्या।
हिमाल। हजुर। यस ढुङ्ग्रे गढीको पर्यटन विकास गर्नका लागि स्थानीय तह तीनपाटन गाउँपालिकाबाट 15 लाख बजेट विनियोजन भएको र स्थानीय क्लबहरूबाट 8 लाख बजेट छुट्याएर पिकनिक स्पटको विकास गर्ने योजना रहेको स्थानीय मानबहादुर लायो मगरले बताउनुभयो। यस गढीको संरक्षण, अनुसन्धान र पुनर्निर्माणमा अझै पनि उपयुक्त योजनाहरू नबनेकोले यस क्षेत्रको संरक्षणका लागि सङ्घीय स्तरको बजेट र योजना अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ।
हामी चाहिँ आज ढुङ्ग्रे गढीको यात्रामा थियौँ। जानकारीहरू चाहिँ हामीले लिने प्रयास गऱ्यौँ र यहाँ चाहिँ पिकनिक स्पट पनि बनिरहेको कारणले गर्दाखेरि यहाँ पिकनिक खान आउने मान्छेहरू र ढुङ्ग्रे गढी अवलोकन गर्न आउने मान्छेहरूको भिडभाड पनि हामीले प्रशस्त देख्यौँ। यहाँतिर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यही तीनपाटन गाउँपालिकाका स्थानीय व्यक्तित्वज्यूहरू चाहिँ यहाँ आएर चाहिँ आज चाहिँ बिदाको दिन सदुपयोग गरिराख्नु भएको छ, पिकनिक खाइराख्नु भएको छ र उहाँले हामीलाई पनि पिकनिक खुवाउनु भयो। यतापट्टि हाम्रो चाहिँ मिलन दोस्त पनि एकदमै खुसी भएको छ यो ढुंग्रे गढीको अवलोकन गर्न पाउँदा। यत्रो बाटो यहीँबाट हिँडिरहेको तैपनि उसलाई यहाँको बारेमा थाहा थिएन। अहिले चाहिँ हामी यहाँ आएर हामीले यत्रो जानकारी लिने प्रयास गऱ्यौँ। यो चाहिँ एउटा शिक्षाको रूपमा पनि हामीले एउटा नलेजको रूपमा पनि हामीले लिएका छौँ। र भिडियो हेर्नुहोला तपाईँहरूले। पाटन गाउँपालिका वडा नम्बर 10 को यहाँको गाउँको पनि हामी तपाईँहरूलाई ड्रोन सट भिडियो हामी देखाउनेछौँ र भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। यस्तै खालको भिडियोहरू हेर्नको लागि चाहिँ लुङ्गेलीजी युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि फलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै ठाउँहरू ओझेलमा परेका ठाउँहरू कतै तपाईँहरूले थाहा पाउनु भएको छ, त्यस्तो तपाईँहरूको गाउँ वरपर छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूमाझ आउनेछौँ र यस्तै खालको भिडियोहरू बनाएर हामी चाहिँ आम नेपाली समुदायमा चाहिँ हामी पुर्याउने प्रयास गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। आजलाई चाहिँ हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार।